आज मलाई गौरव लागेको छ यो जारकोटी समाजले आज मेरो घरमा आएर यति रमाइलो कार्यक्रम गर्यो। मेरो स्मरण यो सदाको लागि म रहिरहनेछ। यो हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो परम्परा यो हामीसँग जोडिएको हो। यो नेपालगञ्जमा र विभिन्न क्षेत्रबाट आउनुभएका सम्पूर्ण व्यक्तिहरूमा यो शुभ दिवावलीको शुभकामना व्यक्त गर्दै म केही कुरा राख्ने अनुमति माग्न चाहन्छु। आज मलाई गौरव लागेको छ यो जारकोटी समाजले आज मेरो घरमा आएर यति रमाइलो कार्यक्रम गर्यो। मेरो स्मरण यो सदाको लागि म रहिरहनेछ। यो हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो परम्परा यो हामीसँग जोडिएको हो। यो मेरो रगतसँग जोडिएको छ, मेरो यो चाहिँ परिवारसँग जोडिएको छ, सबैसँग जोडिएको विषयवस्तु हो मेरो लागि। आज यो विषयवस्तु मैले यहाँ नेपालगञ्जमा पाउनु भनेको मलाई आज गौरवको विषय पनि हो मेरो लागि। र जुन बहिनी साथ हजुरहरू आइदिनु भयो, राम्रो नाचहरू नाचिदिनु भयो, यसको लागि म कृष्णन शाह साथै सम्पूर्ण हाम्रो शाह परिवार अन्य छिमेकीको तर्फबाट म धन्यवाद दिन चाहन्छु। म जाँदा जाँदै दुई तिनवटा कुरा राख्ने अनुमति माग्न चाहन्छु। यो कार्यक्रम अति राम्रो हुँदा हुँदै पनि हामीले बिदा गर्ने हामी तर्खरमा गइरहेका छौँ। यो छोटो समय भयो, सम्भवतः अब हामी सल्लाह गरौँला। मेरो विचारमा केही त्यस्तो अनुकूल समयमा साँझको समय आउँला, मजासँग यहाँ बसौँला, खाना पकाउँला, खाना खाउँला अनि नाचौँला। त्यो कस्तो अनुकूल पर्छ मेरो प्रस्ताव मात्रै हो है, हजुरहरूसँग म राख्न चाहन्छु। अगाडि बढ्नुहोस्। अब मेरो होइन केही मबाट हुने सहयोगहरू तिनवटा सहयोगहरू छ। मसँग हुने एउटा सल्लाह पनि हो, ठुलो सहयोग। दोस्रो कुरा हामीले स्रोत साधनहरू पनि बाहिरबाट ल्याउन सक्ने आन्तरिक स्रोत साधन पनि हामीसँग प्रशस्त मात्रामा छ, त्यो एउटा चाहिँ हो। एउटा सेल्फ मैले आफू जति दिन सक्छु त्यो दान हो। यो मैले जति सहयोग गर्न सक्छु त्यति मलाई पुण्य प्राप्त हुन्छ। अब यस्तो सहयोगहरू ठाउँ ठाउँमा मैले गर्दै आइरहेको छु। यति भन्दै म तपाईँहरूको यो आउने दीपावली अब 2 दिन बाँकी छ, राम्रोसँग मनाउनुहोस्। यहाँ आउने मेरो छोरी बहिनी नै हो, तपाईँहरू टाढाको मान्छे होइन, मेरो दाजुभाइ नै हो। आज दाजुभाइ छोरी बहिनीसँग मेरो घरमा यो रमाइलो गर्ने मौका पाएँ, मलाई धेरै खुसी लागेको छ। मेरो परिवार काठमाडौँ, यति बेला काठमाडौँ मेरा छोराछोरीहरू पनि लाइभ हेरिरहेको थिएँ अहिले चाहिँ। अब उनीहरू पनि ह्याप्पी छन्, खुसी छन्। अब अर्कोचोटि मेरो छोराछोरी र मेरो परिवारसँग हामी बसेर नाचौँला गाउँला भन्दै म तपाईँसँग बिदा लिन्छु। धन्यवाद, नमस्कार।